आफ्नो माग पुरा गर्नको लागि चाहिँ पोलमाथि चढेको भन्ने एउटा दृश्य हामीले कैद गऱ्यौँ। यही
हाम्रो मान्छेलाई तल झारिदिनु, त्यति हाम्रो बिन्ती हो।
नरुनु नरुनु नरुनु, रुने काम नगर्नु, रुने काम नगर्नु।
मान्दैन मान्दैन अब त्यो आएपछि त के हो?
मिस्टेकले जान्छु सर।
अहिले त्यो व्यक्ति कहाँ हुनुहुन्छ? अहिले त्यो चढेको व्यक्ति अहिले चाहिँ
अहिले चाहिँ उहाँ हाई टेन्सन लाइनको उहाँ माथि बसिरहनु भएको
त्यो माथि हुनुहुन्छ अहिले। तपाईँको माग के छ अहिले?
मेरो माग चाहिँ एउटै छ, अहिलेको त तिनजना छन् नि, जो उपमेयर, मेयर र त्यो अधिकृत छ, यहाँ आउनु पर्यो, म झरिहाल्छु अटोमेटिक।
हजुर, उहाँले के भन्नुभयो?
मेरो ज्यानभन्दा पनि तपाईँहरूको राजनीति तपाईँहरूलाई प्यारो छ भने त्यही गर्नु, म ज्यान दिन तयार छु जस्तो कुरो गर्दै
उहाँले भन्नुभयो होइन, ढिलो चाँडो आउनुहुन्छ तपाईँहरू, झर्नुहोस् बरु तल।
न किन त आएरै झर्छ, अब यति बेला बसिसके, हेरौँ न कुरौँ न कति बेला आउँछ।
दर्शकबिन, उहाँ माथि हुनुहुन्छ, हामीले सानो कुराकानी गर्ने प्रयास गऱ्यौँ।
यस्तो बेला त काम बढ्छ नि सर।
उहाँ चाहिँ माथिबाट उहाँहरू आएपछि मात्रै झर्छु भनेर भन्नुहुन्छ। उहाँ भन्नुहोस् न उहाँलाई तल झर्नको लागि।
मान्दैन, जबसम्म उनीहरू आउँदैन तबसम्म मान्दैन।
घटिसकेपछि यो बोर्ड हालेको, योभन्दा अगाडि यो बोर्ड हालेको थिएन, यो बोर्ड हालेको थिएन, त्यहाँको बोर्ड हालेको थिएन।
उसले उठाएको मागहरू ठिक छ?
मलाई जहाँसम्म लाग्छ ठिक हो, किनभने उसले आफ्नो व्यक्तिगतको लागि गरे होइन, उसले रक्सी खाएर गरे होइन, उसले सरकारको पैसा अनियमिततामा नजाओस्, सही र सत्य काम होस् भनेको थियो।
सर यो बोर्ड बिहानै हालेको थियो कि अहिले भर्खर हो?
बिहान हालेको, बिहान जब यो घटना घटिसक्यो अनि हालेको। यो बोर्ड र त्यो बोर्ड अघि बिहान हालेको, जब ऊ त्यस्तो गर्नु थालिसकेपछि।
तपाईँ के नाम हो?
मेरो कृष्ण कन्या पण्डित, यही ठाउँमा।
कुन ठाउँ गएको? दर्शकबिन, हामी अहिले बुढीगङ्गाको 7 नम्बर वडामा आइपुगेका छौँ। 7 नम्बर वडामा हामीले सूचना पायौँ कि यहाँ एउटा हाई टेन्सन वायरमाथि, अर्थात् भनौँ न 1 लाखभन्दा माथि भोल्टेज भएको वायरमाथि एकजना आत्महत्या गर्नको लागि चाहिँ माथि चढेको भन्ने कुराहरू हामीले हेऱ्यौँ। अर्थात् उहाँहरूले चाहिँ आफ्नो माग पुरा गर्नको लागि चाहिँ पोलमाथि चढेको भन्ने एउटा दृश्य हामीले कैद गऱ्यौँ। यही विषयमा के रहेको छ भन्ने विषयमा म एकजनासँग कुराकानी गर्न गइरहेका छु। अहिले त्यो व्यक्ति कहाँ हुनुहुन्छ? अहिले त्यो चढेको व्यक्ति अहिले चाहिँ
अहिले चाहिँ उहाँ हाई टेन्सन लाइनको उहाँ माथि बसिरहनु भएको छ।
त्यो माथि हुनुहुन्छ अहिले?
हस्, हजुर हजुर। अघि त्योभन्दा पनि माथि चढ्नु भएको थियो, अहिले चाहिँ अलिक तल बसेर बसिरहनु भएको छ।
योभन्दा माथि पनि हुनुहुन्थ्यो पहिला?
माथि टुप्पोमा हुनुहुन्थ्यो अघि चाहिँ, अनि अहिले हामी आएपछि चाहिँ त्यहाँ तल बसिरहनु भएको छ, फोनमा पनि कुरा गरिरहनु भएको छ।
उहाँको चाहिँ के नाम हो तपाईँलाई थाहा छ?
के अरे? दिनेश।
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 तपाईँको घर कुन ठाउँ भयो?
मेरो घर चाहिँ यहीँ बुढीगङ्गादेखि उता पारी सुन्दर रहेछ पर्छ।
सुन्दर रहेछ। अहिले तपाईँ कतिखेर आउनुभयो यहाँ?
म लगभग 1 घन्टा हुन आँट्यो म आएको।
1 घन्टा हुन आँट्यो।
हजुर।
के 1 घन्टाको यो अन्तरालमा तपाईँले के हेर्नु भएको छ, के माग छ उहाँको, के भन्दै हुनुहुन्छ, के थाहा पाउनु भएको छ?
उहाँले फोनमा कुरा गरे अनुसार चाहिँ उहाँलाई माथिबाट पनि फोन आए जस्तो लाग्यो। उहाँले हजुर भनेर कुरा गरिरहनु भएको छ। उहाँले मैले एक दुईवटा कुरा सुने उता छेउमा गएर, उहाँले भन्दाखेरि के भन्नु भन्दाखेरि मेरो ज्यानभन्दा पनि तपाईँहरूको राजनीति प्यारो भयो भन्ने कुरो जस्तो कुरा गर्दै हुन्थ्यो।
कसले उहाँले भन्नुभयो? उहाँले के भन्नुभयो?
उहाँले भन्दै हुन्थ्यो मेरो ज्यानभन्दा पनि तपाईँहरूको राजनीति तपाईँहरूलाई प्यारो छ भने त्यही गर्नु, म ज्यान दिन तयार छु जस्तो कुरो गर्दै हुन्थ्यो।
उहाँले भन्नुभयो।
हजुर।
हजुर। त्यसपछि अहिलेको अवस्था कस्तो छ अहिले?
अहिलेको अवस्था अघि म आउँदा चाहिँ सबैजना यहाँ आएर त्यहाँ बसिरहनु भएको थियो शीतलमा, अहिले फेरि यहाँ आएर अहिले यहाँ हेरिरहेछौँ हामी।
हजुर,
उहाँले त्यो फोनमै कुरा गरिरहनु भएको छ। हामी यहाँ आएदेखि नै लाग्छ उहाँलाई फोन चाहिँ आइरहेछ माथि माथिदेखि झर्नु भने उसले आश्वासन दिए होलान्, तर उहाँलाई यसो हेर्दा चाहिँ मान्नु होला जस्तो छैन।
आएदेखि नै
उहाँको माग चाहिँ प्रशासकीय अधिकृत मेयर र उपमेयर आएर उहाँलाई वार्ता गर्ने कुरो छ।
अहिले
यहाँ पर एउटा रिटेन्सन वाल जस्तो के लागेको छ हामी आउँदाखेरि देख्दाखेरि रिटेनिङ वालको त्यस्तै कलभर्ट रिटेनिङ वालको कुरामा उहाँलाई ट्रान्सपरेन्सी चाहिएको, पारदर्शिता चाहिएको, उहाँलाई बजेट कति छ, बजेट कति आएको, कति खर्च भयो, केमा कति भन्ने उहाँलाई पारदर्शिता चाहिएको।
रिटेनिङ वालको कुराहरू अहिले अझै समाचारहरूमा आएको कुरा त्यो वालमा, त्यो रिटेनिङ वालमा चाहिँ भ्रष्टाचार भयो भनेर उहाँले चाहिँ भन्दै हुनुहुन्छ भन्ने अस्पष्ट कुराहरू आएको छ, के छ?
त्यही कुरा मैले पनि त्यही सुनेर म पनि सुन्ने बित्तिकै समाचार सुन्ने बित्तिकै यहाँ हेर्न आएको के रहेछ कसो रहेछ भनेर त्यहाँ एउटा वाल चाहिँ देखेँ। मलाई के कति बजेट आएको भन्ने चाहिँ थाहा छैन, स्थानीयबाटै आएको बुढीगङ्गाबाट भन्ने सुनेको।
हस् हस्, म उहाँको बुवा हुनुहुन्छ उहाँ, जो व्यक्ति अहिले माथि चढ्नु भएको छ, अलिक माथि देखाइदिनु त त्यहाँ। यो उहाँ चाहिँ माथि चढ्नु भएको छ अहिले। तपाईँ हेर्दै हुनुहुन्छ दृश्यमा दर्शकबिन, उहाँ माथि हुनुहुन्छ र उहाँले चाहिँ उहाँको माग एउटा मात्रै छ। अहिले तपाईँको माग के छ अहिले?
मेरो माग चाहिँ एउटै छ, अहिलेको त तिनजना छन् नि, जो उपमेयर, मेयर र त्यो अधिकृत छ, यहाँ आउनु पर्यो, म झरिहाल्छु अटोमेटिक।
हजुर,
जुन मैले हाई टेन्सन मैले चढेँ नि, त्यो गल्ती हो, अपराध हो। जुन उनीहरू आउँछ नि, म उनीहरूको अनुहार हेरेर म आएर सरेन्डर गरिदिन्छु।
उहाँहरू कतिखेर आउने? फोन सोन गर्नु भएको छ?
छैन छैन, मैले जति बेला म चढ्दाखेरि मैले फोन गर्दाखेरि मेरो फोन रिसिभ गर्नु भएन।
अनि तल झर्दा हुन्थ्यो नि त तपाईँ।
अब उनीहरू आएपछि म झर्छु,
होइन, ढिलो चाँडो आउनुहुन्छ तपाईँहरू, झर्नुहोस् बरु तल।
न किन त आएरै झर्छ। अब यति बेला बसिसके, हेरौँ न कुरौँ न कति बेला आउँछ।
दर्शकबिन, उहाँ माथि हुनुहुन्छ, हामीले सानो कुराकानी गर्ने प्रयास गऱ्यौँ।
यस्तो बेला त काम बढ्छ नि सर।
उहाँ चाहिँ माथिबाट उहाँहरू आएपछि मात्रै झर्छु भनेर भन्नुहुन्छ। उहाँको बुवा हुनुहुन्छ, उहाँ चाहिँ म उहाँसँग पनि कुरा गर्छु।
त्यो मिस्टेक नै होना चाहिए।
बुवा, तपाईँको नाम के हो?
कालुराम माझी।
कालुराम माझी। छोरा माथि छ होइन?
हुन त अब म आफै पनि एउटा बाउ बनिसकेको मान्छे, तपाईँ पनि बाउ हुनुहुन्छ, मन आत्मा रुँदै होला, कल्पिँदै होला,
रुँदै त होला, के गर्ने त, त्यो बाध्यता नै हो। बाध्यता उहाँको अब माग पुरा हुन्छ अनि ओर्लिन्छ, माग पुरा भने ज्यानै जान्छ, के ग्यारेन्टी हो कसैको? किन त्यो एउटा मागको लागि हुन्छ नि, लिएर जान्छ।
किन चढेको छोरा चाहिँ माथि? अहिले चाहिँ के चढ्नु भएको छ उहाँ चाहिँ?
अहिले त उहाँको त्यही काम हो, त्यो मागको कुरो हो।
त्यो मागेको
के माग छ
त्यो अनियमितता भइरहेछ, कसरी भयो त्यो, के अरे कति बजेट आयो, त्यो बजेट हेर्न दिएको छैन अहिलेसम्म,
भन्नाले अहिले जुन काम भइरहेको छ त्यसको बजेटहरू हेर्न दिएन भनेर चढ्नु भएको छ।
दिएन दिएन दिएन, त्यो पनि हो। जुन व्यक्ति हामीहरूको जतिजना गाउँलेहरू छन्, दुई चार 10 जना 5 जना, अरूले त बनायो बनायो जुनसुकै, हाम्रो पनि लिस्टमा नाउँ छ। मैले गरेको पनि सही छैन, नाउँ कहाँबाट आयो त? त्यो पनि एउटा अनित्य भयो।
भन्दा तपाईँहरूले काम साम साइन गर्नु तपाईँहरूको जानु भएको छ, तपाईँको साइन छ त्यहाँ कुन काममा?
साइन छ त्यही काममा, त्यही हो, त्यसैमा छ, उहाँको पनि छ, मेरो पनि छ, उहाँको बुवाको पनि छ, अरू अरू छ।
रिटेनिङ वाल जुन बन्दैछ त्यसमा तपाईँहरू चाहिँ जानु भएको थिएन त्यहाँ?
कहाँ छ हो, थाहै छैन त,
थाहै छैन।
तपाईँ उहाँको साथी होइन? यहाँ आउनु दाजु, के नाम दाजु, के नाम हो?
एउटै छिमेकी
गुलाबचन्द पासवान।
थाहा भयो त।
गुलाबचन्द पासवान। उहाँ गुलाबचन्द पासवान हुनुहुन्छ।
म पनि सही गरेको छु, म पनि गएको थिएँ, गएको पनि छैन, थाहा पनि छैन, सही कहाँबाट आयो त?
उहाँ चाहिँ अहिले जो माथि चढ्नु भएको छ उहाँको चाहिँ मित्र हुनुहुन्छ भन्ने कुरा हामीले त्यहाँ जानकारी पायौँ।
अनितिर्थे हो त, अनियमितता भनेको यही हो।
अनि अहिले के भएको छ, के कारणले चाहिँ उहाँ माथि चढ्नु, त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् त हामीलाई।
कारण त्यही हो कि उसले भनेको छ त्यो जुन सब कुरा आएर सल्लाह सुझाव दिनु हो, यति बजेट आएको छ, यो सही हो, यस्तो सही हो, यति भनिदियो भने ऊ झरिहाल्छ। उसले पनि त्यही कुरा भनिराखेको छ बारम्बार।
कति बजे बिहान चढ्नु हो उहाँ?
5 बजे
5 बजे बिहान चढेको हो,
5 बजे बिहान चढ्यो। अहिलेसम्ममा सानो गल्तीले हेर्नुहोस् ज्यान जान सक्छ।
ज्यान जान सक्छ, ज्यान जानु सक्छ।
ओर्लिन भन्नुहोस् न,
हामीहरूको त्यो बिन्ती छ कि हजुरहरूसँग बिन्ती गर्दैछु, जसरी भए पनि हाम्रो मान्छेलाई तल झारिदिनु।
भन्नुहोस् न उहाँलाई तल झर्नको लागि।
मान्दैन, जबसम्म उठेर आउँदैन तबसम्म मान्दैन।
तिनजना आएपछि नआएपछि त मान्ने मान्दैन।
होइन, भन्नु पर्यो उहाँलाई चाहिँ तल झर्नको लागि भनिदिनु पर्यो। तपाईँहरू आग्रह गर्नुहुन्छ, साथी हुनुहुन्छ।
हामी त भनेको छ
धेरै भने भन्दा भन्दा ढोक्दा ढोक्दा परेसान छु, तर जे हामीहरूलाई केही त्यो बजेट सजेट केही चाहिएको छैन।
कति भन्नु,
हाम्रो मान्छेलाई तल झारिदिनु त्यति हाम्रो बिन्ती हो।
नरुनु नरुनु नरुनु, रुने काम नगर्नु, रुने काम नगर्नु,
मान्दैन मान्दैन के गर्नु? अब त्यो तिनजना आएपछि त के हो?
मिस्टेकले जान जान्छु सर, मिस्टेकले जान जान्छ।
अब गाउँले होइन, यो पनि गाउँले, म पनि गाउँले, सबै गाउँले हो, सबै छिमेकी मान्छे हो।
होइन नरुनु नरुनु, उहाँलाई आग्रह गर्नु, आग्रह गर्नु,
अब बजेट हेर्दाखेरि भन्छ त को होस्, त्यो बोल्नेको हो, हेर्नेको हो, त्यो यही तरिका हो। त्यो अनियमितता भएको भएन, त्यतासुकै गर्ने, हामी चाहिँ चुप लागेर बस्ने, सही पनि हाम्रै हो।
आग्रह गर्नु, आग्रह उहाँले चाहिँ रिक्वेस्ट गर्नु, झर्नु चाहिँ एकपल्ट रिक्वेस्ट गर्नुहोस् झर्नको लागि।
रिक्वेस्ट पुरा भन्दैछु, आज उसले यही कुरा भन्दैछ कि जबसम्म उनीहरू आउँदैन तबसम्म म आउँदिनँ।
त्यो हो, मिडियाले म त्यही भन्दैछु, उहाँको कुरो हो त यही हो, कुरा आएपछि त्यही हो,
उसको कुरो यही हो, अब अरू कुरो बुझ्दै बुझ्दैन। हजुर सर, बिन्ती म यही गर्दैछु कि तपाईँहरू आएर यहाँ उसलाई मुख
मेयर आएपछि त्यही कुरो आउँछ।
अनि हामी आफै भन्दैछौँ उहाँलाई तल झर्नुहोस् भनेर, मैले पनि भने।
हेराइदिनु भनिराखेको छु, म पनि भनिराखेको छु। जसरी भए पनि मैले त यो चाहन्छु कि मलाई चढ्न दियो भने म त्यहाँबाट चढेर भए पनि केही व्यवस्था गरेर म आफ्नो उसको लागि म आफ्नो ज्यान दिन म तयार छु। तर हामीलाई यहाँ मिल्दैन
यहाँ यो गाउँमा धेरै भ्रष्टाचार भएको छ कि के छ?
त्यो कुरामा। म हेर्नुहोस्, म राजनीतिको कुरामा मलाई थाहा छैन, म जन बन गरेर खाने मान्छे हो। मलाई त्यो कुरामा कुनै दिन आज मिटिङ छ भन्छ भए पनि मलाई थाहा हुँदैन र म त्यहाँ मिटिङमा पनि जाँदिनँ, किनकि म आफ्नो काममा बिजी हुन्छु।
हस् हस्।
किनकि
दर्शकबिन, उहाँ उहाँको मित्र हुनुहुन्थ्यो र अहिले हामी जुन ठाउँमा छौँ, म आफै पनि आग्रह गरेँ उहाँलाई तल झरिदियोस् भनेर। एकदमै दुःखद क्षणमा छौँ हामी। हामीले पाएको जानकारी अनुसार उहाँको माग छ प्रमुख प्रशासकीय अधिकृत, अध्यक्ष र उपाध्यक्ष यहाँ आएपछि मात्रै चाहिँ म यो हाई टेन्सन वायरबाट चाहिँ तल ओर्लिन्छु भनेर भन्दै हुनुहुन्छ। स्थानीयहरू यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि उहाँले चाहिँ तल झर्नको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। तपाईँहरू पनि यहीँको मान्छे हुनुहुन्छ, बाहिरको हुनुहुन्छ? उहाँ चाहिँ चढेको भए थाहा पाएर चाहिँ आउनु भएको छ। दर्शक, यहाँ थुप्रै व्यक्तिहरू आउनुभएको छ अहिले चाहिँ यही विषयमा म यहाँलाई जानकारी गराउँ। केही व्यक्तिहरू हुनुहुन्छ यहाँ माथि अझै पनि। तपाईँहरू यही गाउँको मान्छे हुनुहुन्छ? तपाईँहरू के भन्नुहुन्छ अहिले यस्तो जुन दुःखद घटना देख्दै हुनुहुन्छ होइन,
होइन, हामी भर्खर आएको। हामी त भर्खर जानकारी भएर हामी भर्खर आएको।
भर्खरै आउनुभयो।
हजुर, जानकारी पाएर हामी आएको।
दर्शकबिन, यो एकदमै दुःख लाग्दो कुरा छ। हामी आग्रह गर्छौँ भगवान्ले उहाँलाई केही नहुन् भन्ने चाहिँ हामी कामना गर्छौँ। उहाँ तल ओर्लिदियोस् भनेर पनि मैले चाहिँ पर्सनली पनि उहाँलाई भनेको छु र उहाँ ओर्लियोस् भनेर भनिरहँदाखेरि उहाँ यत्रो बेर त बसे, अब जबसम्म उहाँहरू आउनुहुन्न तबसम्म ओर्लिदिने भनेर भन्नुभएको छ। उहाँको मित्र रुँदै हुनुहुन्छ, बुवा कल्पिँदै हुनुहुन्छ। यो दुःखद रिपोर्टिङ एउटा हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ, देखाइरहेका छौँ। दर्शकबिन, हामी यो घटनाक्रमलाई यहाँ मार्फत, यहाँ हाम्रो टेलिभिजन मार्फत यहाँलाई देखाउने नै छौँ। लाइभ न्युज हेर्दै गर्नु।
हामीहरू के।
घटिसकेपछि यो बोर्ड हालेको, योभन्दा अगाडि यो बोर्ड हालेको थिएन, यो बोर्ड हालेको थियो र त्यहाँको बोर्ड हालेको थिएन।
उसले उठाएको मागहरू ठिक छ?
मलाई जहाँसम्म लाग्छ ठिक हो, किनभने उसले आफ्नो व्यक्तिगतको लागि गरे होइन, उसले रक्सी खाएर गरे होइन।
उसले सरकारको पैसा अनियमिततामा नजाओस्, सही र सत्य काम होस् भनेको थियो।
सर, यो बोर्ड बिहानै हालेको थियो कि अहिले भर्खर हो?
बिहान हालेको, बिहान जब यो घटना घटिसक्यो अनि हालेको। यो बोर्ड र त्यो बोर्ड अघि बिहान हालेको, जब ऊ त्यस्तो गर्नु थालिसकेपछि।
तपाईँ के नाम हो?
मेरो कृष्ण कन्हैया पण्डित, यही ठाउँमा।
कुन ठाउँ गएको?